आज विक्रम सम्वत 2083 साल श्रावण महिनाको 23 गते शनिबार, तदनुसार अगस्त 8 तारिक सन् 2026 को यो समयमा कलियुगको प्रभाव, कसरी कलियुगमा समस्या आउँदैछ भन्ने कुराहरू बताउँदैछु। प्रमाणका साथमा सुन्नुहोला। प्रमाणका साथमा 2083 साल साउन 26 गते मङ्गलबार बिहान 10 बजेर 14 मिनेटदेखि 27 गते बुधबार बिहान 8 बजेर 50 मिनेटसम्म सूर्य, चन्द्रमा र बृहस्पति यी तीनटा ग्रहहरू एउटै रेखामा पर्दैछन्, एउटै रेखामा। यसो हुनाले गर्दा एउटै रेखामा परेका ग्रहहरूको अवस्था अनुसार के के हुन्छ त भनेर बताइएको छ भने श्रीमद् भागवत महापुराणको द्वादश स्कन्धको दोस्रो अध्यायको 24 श्लोक सूर्य, चन्द्रमा र बृहस्पति नै एउटै रेखामा पर्दा महाकल्की अवतार कसरी हुन्छ भनेर लेखिएको छ भन्ने कुरा 5 अध्याय 7 अध्यायसम्म पूर्ण व्याख्या छ। तर पनि म यहाँ एउटै श्लोक उठाउँदैछु किनकि सबै श्लोकहरू उठाएर सकिँदैन। हजुरहरूले ग्रन्थ नै आफै पल्टाएर हेर्नुहोला। यदा चन्द्रस्य सूर्यस्य तथा तिष्य बृहस्पति एकराशौ समेष्यन्ति भविष्यति तदा कृतम्। जब शास्त्र अनुसार भागवत महापुराण सबै 18 पुराण 4 वेदको सार पनि हो, उपनिषदको सार पनि हो भनेर लेखिएको छ भागवतमा नै। हेर्नुहोस्, र त्यहाँ बताए अनुसार चन्द्रमा, सूर्य, बृहस्पति एउटै रेखामा तिष्य या पुष्य नक्षत्रमा कर्कट राशिमा प्रवेश गरेका दिन के हुनेछ? सबैभन्दा कठिनको समय आउनेछ भनेर लेखिएको छ। त्यसो हुनाले यसलाई हामीले सामान्य मान्नु भएन। अब अर्को भविष्य दर्पण, भविष्य सार र भविष्य मालिका गरी तीनटा ग्रन्थहरू वायु पुराण, ब्रह्म वैवर्त पुराण, मनुस्मृति, गर्ग संहिता, निर्णय सिन्धु, सूर्य सिद्धान्त, कालज्ञान र भविष्य नाम गरेका प्राचीन ग्रन्थहरूमा कलियुगको आयु चाहिँ 4,32,000 भनिए पनि 5100 वर्ष बितिसकेपछि बडो पीडा हुन्छ भनेर बताइएको छ। 4000 वर्षको पश्चात सत्ययुगको आउनका लागि मानिसहरूले पापै पाप गरेकाले दुःख पाउनेछन्। हेर्नुहोस्, निर्णय के छ शास्त्रमा? चत्वार्याहु सहस्राणि वर्षाणां तु कृतं युगं तस्य तापस्सति सन्ध्या सन्ध्या सस्य तथा विध। सन्ध्या युग है यो भनेर आउँछ भनेर बताएको छ। प्रमाण हेर्नुहोस्, यी ग्रन्थहरूको पनि नाम पनि मैले उठाएँ र श्लोक पनि उठाएँ। यसै गरी एतद् द्वादश सहस्राणि चतुर्युगमुदारितं सत्यं त्रेता द्वापर कलिश्चैव चतुष्टयम्। यसरी चार युगका भोग जम्मा कलियुगमा जब जति दुःख हुने हो त्यो जम्मा चाहिँ 12,000 वर्ष मात्रै हुन्छ है भनेर बताइएको छ। यस्ता धेरै नै प्रमाणहरू छन्। त्यसमध्ये 5000 वर्ष बितिसकेपछि श्री भगवान उवाच, ब्रह्मवैवर्त पुराणमा हेर्नुहोस्, कलेह पञ्चसहस्राणि वर्षाणि तिष्ठ भूतले पापानि पापिनो यानि तुभ्यं दस्यन्ति स्नानातः मदभाक्ता शून्य पृथिवी कलिग्रस्त भविष्यति एतस्मिन्नन्तरे तत्र कृष्णा देहर विनिर्गत। हेर्नुहोस् है, अब के हुन्छ त? भगवान माता गङ्गाले 5000 वर्षसम्म कलियुग पापमय हुन्छ। 5000 वर्षदेखि उता अब सुरु भयो, 5127 वर्ष अहिले चल्दैछ। त्यसपछि जो गङ्गामा स्नान गरेर आउँछ उसले चाहिँ पृथ्वीमा कलिको प्रभावबाट चाहिँ समस्या हुन्छ र त्यसपछि सबैतिर दुःखै दुःख हुन्छ भनेर बताइएको छ। यस्ता धेरै नै प्रमाणहरू छन् जुन अहिले बताएर सकिँदैन, धेरै छन्, प्रमाणै प्रमाणहरू छन्। त्यसैले कसै अब सूर्यग्रहण हुँदाको समय, सोमवती औँसीको समयले कसरी काट्छ भन्ने कुराहरू त्यो सम्पूर्ण छन्। चन्द्रग्रहण सूर्यग्रहणको समयले जम्मा 4,32,000 को आयुलाई कसरी काट्छ, गौहत्याका कारणले कति पाप बढ्छ र गौहत्याका कारणले कुन पाप हुन्छ, मातापितालाई चाहिँ दुर्वचन गरेको, मातापितालाई चाहिँ जुन चाहिँ प्राण पखेरु उडाएको, भाइ भाइको हत्या, दाइ दाइको हत्या, पितामाताको हत्याले कति समय व्यतीत हुन्छ र कति छिटो चाहिँ कलियुग आउँछ, सकिन्छ, कलियुग सकिएर चाहिँ समस्या आउँछ भन्ने कुराहरू पनि बताइएको छ। त्यसो हुनाले यति नै कुरा र यति यस्तै मात्रै प्रमाण होइनन्, धेरै नै प्रमाणहरू प्रष्ट छन्। त्यसैले गर्दा ढुक्क भएर हामीले ओम श्री विश्व शान्ति ओम भन्ने मन्त्र जपौँ, विश्व शान्ति ओम भन्ने साधना गरौँ। ओम श्री विश्व शान्ति ओम, ओम श्री विश्व शान्ति ओम भन्ने मन्त्रहरू जप्यो भने केही न केही सफलता, केही न केही शक्ति, केही आनन्द चाहिँ मिल्छ भनेर बताइएको हुनाले हामीले शान्तिको कामनाका लागि उपनिषदहरूमा प्रमाण छ। त्यसैले ओम श्री विश्व शान्ति ओम महामन्त्र नै जपौँ। अरू मन्त्रहरू पनि छन्, जपौँ। ओमकारको मात्र ध्यान गर्दा पनि ब्रह्माण्डको साधना हुन्छ। मानिसलाई राम्रो कुराहरू पच्दैनन् यो बेलामा। त्यसैले 2083 साल साउन महिनाको 26 गतेको समय महाकल्की अवतार हुने, सूक्ष्म रूपमा हुने, त्यो पनि कहाँ त विष्णु यश नाम गरेका ब्राह्मणका कुलमा, कहाँ त भने सम्भल नाम गरेको गाउँमा, गाउँको नाम पनि बताउनु भएको छ। जम्मा दुईटा सम्भल गाउँ भेटिएको छ। एउटा भारतमा सम्भल ग्राम भनेर अहिलेसम्म छँदैछ, अर्को नेपालमा सगरमाथाको फेदी केपिलासगढीमा सम्भल नाम गरेको ग्राम थियो र अहिले अपभ्रंशित भएर त्यो गाउँको नाम सबलह भएर राखेको छ। सम्भललाई अपभ्रंशित भएर अनेक भाषाहरू सुन्दै आउँदा सबलह भएर त्यो क्षेत्रलाई कहाँ त भने सगरमाथादेखि जब दुधकोशीको गङ्गामा एउटा भगवानको चाहिँ घुस्मेश्वर भगवानको चाहिँ त्यहाँ अथवा भगवानको दिव्य महाज्योतिर्लिङ्ग छ, हलेश्वर हलेसी महादेवको ज्योतिर्लिङ्ग छ। बराह क्षेत्रदेखि उता सगरमाथाको फेदीलाई सम्भल ग्रामको क्षेत्र भनिएको छ। त्यसो हुनाले त्यो चाहिँ पुण्य क्षेत्रमा कल्की महाकल्की अवतार भगवानले विश्व महाकल्की भगवानको सूक्ष्म रूपमा प्रादुर्भाव हुने कुराहरू पनि बताइएको हुनाले सचेत भएर भगवानको भक्तितर्फ लागौँ, शुभ हुन्छ, शुभ होस् भन्दै अहिलेलाई यो भजन यहाँहरू।